हेलो नमस्कार, welcome back to my YouTube channel. आज हामीहरू यस भिडियोमा रहेर तपाईहरूले आफ्नो श्रीमती अथवा पार्टनरको अथवा कुनै पनि गर्लफ्रेन्डहरूको तपाईहरूले चाहिँ अथवा कुनै पनि बाहिर पर स्त्रीहरूको तपाईहरूले उनीहरूको दुध खानुहुन्छ भनेदेखि तपाईहरूलाई कुनै असर पर्छ या तपाईहरूलाई कुनै फाइदाका चिजहरू मिल्छन् भन्ने बारेमा यस भिडियोमा आज हामीहरूले चाहिँ सम्पूर्ण जानकारी दिनेछौँ। साथीहरू, तपाईहरूले कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। छोटो मिठो कुरा भन्ने छु साथीहरू, यदि तपाईहरूले कुनै पनि तपाईहरू आफ्नो पार्टनरको चाहिँ आफ्नो जब यौन सम्भोग गर्ने बेलामा उनीहरूको बुब्समा तपाईहरूले खाने अथवा तपाईहरूले चाहिँ जब उनीहरूको बच्चा सानो हुन्छ र त्यतिखेर उनीहरूको मिल्क आइराखेको बेलामा चाहिँ तपाईहरूले उनीहरूको त्यो मिल्क चाहिँ सेवन गर्नुहुन्छ भनेदेखि तपाईहरूलाई असर के पर्छ भनेदेखि एउटा कुरा त साथीहरू, त्यो चाहिँ हामीहरूले पनि खाएरै आएको हो, सबैले खाएर आएको हो, त्यो खाँदाखेरि कुनै पनि असर पर्दैन। र तपाईहरूले के असर पर्न जान्छ भनेदेखि चाहिँ असर भनेको तपाईहरूको बच्चालाई चाहिँ पर्न जान्छ है त। तपाईहरूको भनेको चाहिँ मुखले तान्नुहुन्छ भनेदेखि तपाईहरूको चाहिँ अलिक स्पिडमा तान्नुहुन्छ, त्यसै गरी जति तपाईहरूले स्पिडमा तान्नुहुन्छ त्यति नै धेरै धाराहरू अथवा त्यति नै धेरै चाहिँ उनीहरूको मिल्क चाहिँ सर्कुलेसन भएर चाहिँ बाहिर धेरै आउँछ र बच्चालाई चाहिँ उनीहरूको पोषकमा अलिकति कमी कमजोरी पुग्न जान्छ। साथीहरू, यदि तपाईहरूले त्यसरी खानुहुन्छ भनेदेखि त्यो चाहिँ एकदमै गलत हो, त्यो नखानु होला। यदि तपाईहरूले जब बच्चाहरूले चाहिँ उनीहरूले आफूले आफ्नो मम्मीको चाहिँ मिल्कहरू खाइसके पछाडि अथवा छुटिसके पछाडि तपाईहरूले त्यो खानुहुन्छ भने तपाईहरूलाई कुनै पनि असर गर्दैन। किनभनेदेखि साथीहरू, हामीहरू चाहिँ अब अन्न खाइसकेको मान्छेहरू, हाम्रो पेटमा अन्नहरू परिसकेको मान्छेहरू, हामीलाई चाहिँ त्यो थोरै दुधको धारा हाम्रो पेटमा पर्दैमा हामीलाई कुनै पनि फाइदा हुँदैन र हाम्रो पेट पनि अगाउँदैन। त्यस्तै चाहिँ साथीहरू, तपाईँहरूको जब जुन बच्चा हुन्छ त्यो सानो बच्चाले चाहिँ कुनै पनि अन्न पनि राम्रोसँग नखाएको हुन सक्छ। त्यतिखेर तपाईँहरूले आफ्नो पार्टनरको मिल्क खानुहुन्छ भनेदेखि साथीहरू पक्कै पनि बच्चाहरूलाई चाहिँ अलिकति असर पर्न जान्छ, उनीहरूको मार्जिनमा असर पर्न जान्छ, उनीहरूको पेटमा भुकाइमा चाहिँ असर पर्न जान्छ र जब तपाईँहरूले चाहिँ उनीहरूको पेटमा चाहिँ लात हानेको जस्तो हुन्छ है त साथीहरू। कृपया साथीहरू, तपाईँहरूलाई यस भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, यदि यो भिडियो मन परेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। नमस्कार।